यदि मन दुखेको छ भने, यदि मन भाँचिएको छ भने, यदि मनमा घाउ छ भने, यदि मनमा निराशपन छ भने, यदि मनमा अशान्ति छ भने, यदि मनमा नराम्रो तितो कुराले राज गरेको छ भने परमेश्वरलाई भन्नुहोस्, परमेश्वरको अगाडि त्यो कुरालाई खोल्नुहोस्। यदि डर लागेको छ भने परमेश्वरलाई भन्नुहोस्। यदि दोषारोपण छ, एकअर्कामा मनमुटाव छ, तितो कुरा छ भने परमेश्वरलाई भन्नुहोस्। प्रिय मित्रहरू, आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयको गहिराईमा जानेछौँ, कसरी सही रूपमा प्रार्थना गर्ने। सही सुन्दै हुनुहुन्छ हो, हामीलाई धेरैचोटि प्रार्थना कसरी सही रूपमा गर्ने, कस्तो प्रार्थना चाहिँ सही हुन्छ, कसरी गर्दा प्रार्थना सही रूपमा गर्न सकिन्छ भन्ने कुरा थाहा नहुँदाखेरि हामी अन्धधुन्धको प्रार्थना गरिराखेका हुन्छौँ। प्रार्थना चाहिँ नि प्रिय इसाई जीवनको श्वास हो। जसरी एउटा शरीरमा सास बिना बाँच्नु सक्दैन, सास बिना शरीर चल्नु सक्दैन, त्यसरी नै आत्माले प्रार्थना बिनाको जीवन बल प्राप्त गर्न सक्दैन, प्रार्थना बिनाको जीवनले अगाडि बढ्ने जोस प्राप्त गर्न सक्दैन, प्रार्थना बिनाको जीवनले परमेश्वरसँग कसरी सम्बन्ध राख्ने, कसरी कुराकानी गर्ने भन्ने कुरा थाहा पाउन सक्दैन। अनि यही कुरालाई हामीले ध्यान दियौँ भने दुःखको कुरा चाहिँ के छ भने धेरै मानिसहरू प्रार्थना त गर्छन्, तर सबैको प्रार्थना एउटै गहिराइमा हुँदैन। कसैले प्रार्थना गर्ने बानी भएको कारणले गर्दा प्रार्थना गर्छन्, कसैले दबाबले प्रार्थना गर्छन्, कसैले आवश्यकता भएको कारणले गर्दा, रोग लागेको कारणले गर्दा, पीडा भएको कारणले गर्दा, चिन्ता भएको कारणले गर्दा, फिक्री भएको कारणले गर्दा प्रार्थना गर्छन्। तर परमेश्वर चाहनुहुन्छ कि प्रार्थना चाहिँ हृदयबाट विश्वास साथ नम्रता र समर्पणपूर्ण तरिकाले मानिसको जीवनबाट प्रस्फुटन भएर निस्केको परमेश्वर चाहनुहुन्छ। त्यही भएर प्रार्थना एकदमै इम्पोर्टेन्ट छ प्रियहरू। जब यो प्रार्थनाको गहिराईलाई हामीले बुझ्छौँ, प्रार्थनाको रहस्यलाई हामीले थाहा गर्छौँ, हामीलाई प्रार्थना गर्नु मजा लाग्छ र आशिषमय लाग्छ। येशूले चेलाहरूलाई पनि सिकाउनु भयो कि प्रार्थना गर्नुपर्छ भनिकन। अनि उहाँले देखावटी कर्म, देखावटी धर्म है, त्यो कुरालाई जोड दिनु भएन, तर परमेश्वरसँग जीवित सम्बन्धको रूपमा कसरी अगाडि बढ्ने, कसरी सम्बन्ध राख्ने भन्ने कुरा चाहिँ उहाँले देखाउनु भयो। त्यसैले गर्दा आज म यहाँहरूको बिचमा छवटा कुरा सेयर गर्न चाहन्छु। करिब करिब छवटा कुरा कसरी सही रूपमा प्रार्थना गर्ने भन्ने कुरालाई म बताउनेछु। म त आशिषित भएको छु यो कुराले मेरो जीवनमा प्रयोगमा ल्याउँदा, तपाईँ पनि निश्चय यो कुराले आशिषित बन्नुहुनेछ। तपाईँको जीवनमा यो छवटा कुरा जब तपाईँले लागू गर्नुहुन्छ, तपाईँको प्रार्थना प्रभावशाली, शक्तिशाली हुन्छ र सही रूपमा तपाईँको प्रार्थना परमेश्वरको राज्यमा अगाडि बढाउनुहुनेछ। पहिलो कुरा, नम्र हृदयले प्रार्थना गर्नु। एक नम्बरमा चाहिँ नम्र हृदयले प्रार्थना गर्नु। एकदमै यो कुरा हामीले ध्यान दिनुपर्छ प्रिय मित्रहरू है। हामी नम्र हृदयको साथमा जब परमेश्वरको उपस्थितिमा आउँछौँ, जब नम्रता बोकेर परमेश्वरको अगाडि आउँछौँ, त्यो कुरा चाहिँ परमेश्वरलाई मनपर्छ। त्यही भएर याकुब 4:10 यहाँ यसरी लेखेको छ, प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। प्रिय, जब कोही व्यक्तिले आफूलाई प्रभुको अगाडि होच्याउँछ, आफूलाई प्रभुको अगाडि सानो सम्झन्छ र प्रभुको अगाडि आफूलाई केही काम नलाग्ने उसले आफूलाई सोध्छ भने परमेश्वरले उसलाई बढाउनुहुन्छ, वृद्धि गर्नुहुन्छ र माथि पुर्याउनुहुन्छ, किनभने परमेश्वरको चाहना नै यही छ। तर यहाँनिर समस्या के छ भनेदेखिलाई नि आज सही प्रार्थना चाहिँ मानिसहरूले खालि कतिचोटि आफ्नो इच्छाद्वारा गर्छन्, यो सही भनेर सोध्छन्। अनि सही प्रार्थना कहिले पनि घमण्डबाट सुरु हुँदैन, सही प्रार्थना कहिले पनि बल र बुद्धिबाट सुरु हुँदैन, सही प्रार्थना चाहिँ जहिले पनि नम्रताबाट सुरु हुँदो रहेछ। अनि जब हामी प्रार्थनामा जान्छौँ, हामी परमेश्वरलाई आफ्नो योजना मान्नको लागि, आफ्नो योजनामा तान्नको लागि होइन, तर आफूलाई उहाँको इच्छामा समर्पित गर्नको लागि हामी प्रार्थनामा जान्छौँ। मैले फेरि पनि भन्छु, हामी कहिले पनि प्रार्थनामा परमेश्वरलाई आफ्नो योजनामा तान्न, आफ्नो उद्देश्य उहाँको राज्यमा पुर्याउनको लागि हामी उहाँसँग प्रार्थनामा जाँदैनौँ, तर उहाँको इच्छा हाम्रो जीवनमा समर्पित गर्नुको लागि हामी उहाँको नजिक जान्छौँ। अनि नम्र प्रार्थनाले भन्छ, प्रभु म जान्दिनँ तर तपाईँ जान्नुहुन्छ।
अनि नम्र प्रार्थनाले भन्छ, म कमजोर छु प्रभु, तपाईँ बलियो हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ प्रभावशाली हुनुहुन्छ, तपाईँ सार्वभौमिक सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भनेर नम्र प्रार्थनाले भन्छ। अनि नम्र प्रार्थनाले चाहिँ प्रभु म अन्धकारमा छु, म अन्यलतामा छु, म बाटोविहीन छु, म ज्योति चाहिएको छ मलाई, शान्ति चाहिएको छ मलाई, आनन्द चाहिएको छ मलाई, मलाई तपाईँ चाहिएको छ भनेर उसले के गर्छ, आफ्नो नम्र प्रार्थना प्रभुको अगाडि पेश गर्छ। म कमजोर छु, म दुर्बल छु, म अयोग्य छु, म तपाईँको राज्यमा योग्य छैन, तर तपाईँ सबै कुराको योग्य हुनुहुन्छ भनेर जसले प्रभुमा समर्पित गर्छ नि, त्यो नै नम्र प्रार्थना हो। अनि नम्रता कमजोरी होइन। नम्रता भनेको परमेश्वरको अगाडि आफ्ना सीमाहरू होइन, आफ्नो भनौँ न कमजोरीहरू परमेश्वरको अगाडि स्वीकार गर्नु। अनि जब हृदयले नम्रताको रूपमा प्रार्थनालाई स्वीकार गर्छ र प्रभुको अगाडि लान्छ नि, यो नै नम्रताको प्रार्थना हो। अनि स्वर्ग हाम्रो प्रार्थनाको लागि खुल्ला हुन्छ। नम्र व्यक्तिहरूको लागि स्वर्गले आशिष अनुग्रह गर्नुहुन्छ। नम्बर 2, साँचो हृदयले प्रार्थना गर्नु। एकदम सही सुन्दै हुनुहुन्छ, जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै भएर जानु क्या। जब कुनै कुरा बाहिरबाट हेर्दा हामीले जे देख्छौँ त्यसको भित्र अर्कै हुन्छ। अनि यदि प्रभुको अगाडि हामी जाँदाखेरि कहिले पनि हामी कुनै कुरा लुकाउन सक्दैनौँ, कुनै कुरा छोप्न सक्दैनौँ, ढाक्न सक्दैनौँ, तर हामी जस्तो छौँ त्यस्तै नै उहाँको अगाडि जाने हो। त्यसैले गर्दा परमेश्वर साँचो हृदयलाई मन पराउनुहुन्छ, ढाकछोप गरेको झुट बोलेको उहाँ मन पराउनु। भजन सङ्ग्रह 62:8 तपाईँ र मैले यसरी पढ्न पाउँछौँ, हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। प्रिय, यहाँनिर तपाईँ र मैले स्पष्ट पढ्दाखेरि के थाहा पाउँछौँ भने, हे मानिस हो, सबै समय उहाँमा नै के गरेर भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोल। आफ्नो हृदय चाहिँ नि उहाँको सामुन्ने खोल्ने हो। धेरै मान्छेले के गर्छन् थाहा छ? मान्छेको अगाडि आफ्नो हृदय खोल्छन् है, साथीको अगाडि खोल्छन्, आफन्तको अगाडि खोल्छन्, भावनामा डुब्छन्, रुन्छन्, कराउँछन्, तर मानिसले उसको समस्या बुझ्दैन। तर हामीले हाम्रो हृदयलाई, हाम्रो मनलाई कहाँ खोल्नुपर्छ भन्ने कुरा थाहा पाउनुपर्छ। हामी विश्वासी भएको कारणले गर्दा, हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दा, हामीले परमेश्वरलाई चिनेको कारणले गर्दा, हामीले परमेश्वरको राज्यको रहस्यलाई थाहा गरेको कारणले गर्दा हाम्रो हृदय, हाम्रो मन चाहिँ उहाँको उपस्थितिमा मात्रै खोल्नुपर्छ। अनि परमेश्वरलाई बनावटी शब्द होइन, बनावटी भावना होइन, बनावटी योजना होइन, बनावटी उद्देश्य र प्रार्थना निवेदन होइन, तर परमेश्वरलाई चाहिँ साँचो हृदय मनपर्छ। अनि धेरै पटक हामी प्रार्थनामा राम्रो शब्दहरू खोज्छौँ, राम्रो राम्रो खण्डहरू खोज्छौँ, राम्रो राम्रो बाइबल पदहरू खोज्छौँ, राम्रो राम्रो वर्डहरू, शब्दहरू खोजेर हामी परमेश्वरलाई प्रार्थना गर्न खोज्छौँ। तर परमेश्वर साँचो हृदय चाहनुहुन्छ, सत्य हृदय चाहनुहुन्छ, जे हृदयमा छ त्यही बाहिर निस्केको उहाँ चाहनुहुन्छ। त्यही भएर यदि मन दुखेको छ भने, यदि मन भाँचिएको छ भने, यदि मनमा घाउ छ भने, यदि मनमा निराशपन छ भने, यदि मनमा अशान्ति छ भने, यदि मनमा नराम्रो तितो कुराले राज गरेको छ भने परमेश्वरलाई भन्नुहोस्, परमेश्वरको अगाडि त्यो कुरालाई खोल्नुहोस्। यदि डर लागेको छ भने परमेश्वरलाई भन्नुहोस्। यदि दोषारोपण छ, एकअर्कामा मनमुटाव छ, तितो कुरा छ भने परमेश्वरलाई भन्नुहोस्। अनि यदि तपाईँमा केही धन्यवादीको कुरा छ, जुन कुरा नभनी तपाईँलाई बस्नै सक्ने स्थिति छैन भने त्यो परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि यो चाहिँ असल हुन्छ प्रिय। अनि परमेश्वर केवल हामीले के बोल्यौँ भनेर मात्र सुन्नुहुन्न। परमेश्वर चाहिँ हामीले कस्तो हृदय लिएर उहाँको अगाडि आयौँ, हामीले कस्तो हृदयको कुरा उहाँलाई पोख्यौँ, के गरी उहाँको अगाडि आयौँ भन्ने कुरा पनि हेर्नुहुन्छ र जान्नुहुन्छ। अनि साँचो प्रार्थना कहिले पनि देखावटी हुँदैन। साँचो प्रार्थनामा झुट लुकेको हुँदैन। साँचो प्रार्थनामा कहिले पनि आफ्नो इच्छा, चाहना, उद्देश्य हुँदैन। साँचो प्रार्थनामा जस्तो छ परिस्थिति त्यस्तै खुल्ला राखिदिन्छ। हन्नाले आफ्नो जीवनको जस्तो थियो समस्या त्यस्तै परमेश्वरलाई सेयर गरिन्। यो नै साँचो प्रार्थना हो। अनि साँचो प्रार्थनाले आत्मालाई खोल्छ, साँचो प्रार्थनाले आँसु आउनु थाल्छ, साँचो प्रार्थनाले पश्चाताप हुनु थाल्छ, साँचो प्रार्थना चाहिँ शक्तिशाली भएर निस्किन्छ कि हृदय चाहिँ प्रस्फुटन भएर देखिन थाल्छ। त्यही भएर धेरैचोटि मौनतामा पनि साँचो प्रार्थना प्रस्फुटन भइरहेको हुन्छ। अनि यही कुरा परमेश्वरलाई मनपर्छ, किनभने उहाँ सत्य हुनुहुन्छ, सत्य र साँचो हृदय खोज्नुहुन्छ। नम्बर 3, परमेश्वरको इच्छालाई पहिलो स्थान दिनु।
सही सुन्दै हुनुहुन्छ प्रिय। हामीले कहिले पनि प्रार्थना गर्दाखेरि आफ्नो इच्छालाई पहिलो स्थानमा राख्नु हुँदैन। तपाईँले सुन्नु भएको होला, प्रार्थना गर्दा मानिसले धन्यवादलाई कम्ती दिन्छ है, प्रशंसालाई कम्ती राख्छ परमेश्वरकोमा, अनि खालि उसले आफ्नो निवेदन, आवश्यकता, आफ्नो निड्सहरूलाई परमेश्वरको अगाडि लिएर जान्छ। यो चाहिँ गल्ती हो, यो चाहिँ गलत हो। किनभने हामीले परमेश्वरको इच्छालाई पहिलो स्थान दिन्छौँ भने हामी धन्यवाद बोकेर जान्छौँ। हामी आफ्नो इच्छा, आफ्नो निवेदनलाई अगाडि राखिहाल्दैनौँ, तर हामी उहाँको इच्छामा, उहाँको उपस्थितिमा आफ्नो उद्देश्य र योजनालाई समर्पित गर्छौँ र उहाँको इच्छा खोज्छौँ। त्यही भएर मत्ती 6:10 मा येशूले प्रार्थना गर्न सिकाउँदा भन्नुभयो, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। प्रिय, यहाँनिर ध्यान दिनुहोस् कि प्रभु येशू आफैले स्पष्ट सिकाउनु भएको छ आफ्नो चेलाहरूलाई कि तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा माथि जस्तो छ नि यहाँ त्यस्तै के हो रे, पुरा होस्। यो कुरालाई हामीले थाहा गर्नु जरुरी छ, यो कुरालाई हामीले बुझ्नु जरुरी छ। किनभने जब हामी साँचो हृदयले यो सत्यतामा रहेर यो प्रार्थना गर्छौँ नि, परमेश्वर मन पराउनुहुन्छ। अनि सही प्रार्थना आफ्नै इच्छा पुरा गर्ने प्रयासमा आउँदैन। सही प्रार्थना भनेको परमेश्वरको इच्छा खोज्नु हो, परमेश्वरको उद्देश्य खोज्नु हो। हामी प्राय भन्छौँ, प्रभु म यही चाहन्छु, यही कुरा खोजेको, प्रभु मैले यही कुरा बुझ्न चाहेको। तर परिपक्व प्रार्थना यानि कि साँचो सही प्रार्थना चाहिँ प्रभु तपाईँ जे चाहनुहुन्छ, प्रभु तपाईँ जे इच्छा गर्नुहुन्छ, प्रभु तपाईँको जे उत्कृष्ट योजना ममाथि छ त्यसैलाई स्वीकार गर्नु चाहिँ के हो, उहाँको इच्छाको प्रार्थना हो। येशूले पनि यही गर्नुभयो। पिता हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। भन्नुको मतलब प्रभु येशूले आफ्नो इच्छालाई खोज्नु भएन, पिताको इच्छालाई खोज्नुभयो। अनि यदि तपाईँ सही प्रार्थना गर्न चाहनुहुन्छ भने आफ्नो इच्छालाई मार्नुहोस्, ख्रिस्टको इच्छालाई खोज्नुहोस्, छिट्टो जवाफ तपाईँले पाउनुहुन्छ। अनि कतिपय उत्तर हामीले तुरुन्तै पाउन पनि सक्दैनौँ र तुरुन्तै हामीलाई मन नपर्ने पनि हुनसक्छ। तर परमेश्वरको योजना सधैँ सही हुन्छ, असल हुन्छ, राम्रो हुन्छ। त्यसैले प्रार्थनामा यस्तो हामीले विचार, यस्तो मनोवृत्ति राख्नुपर्छ कि प्रभु यदि तपाईँको इच्छा यही हो भने पुरा गर्नुहोस्, तर यदि यो तपाईँको इच्छा होइन भने म स्वीकार गर्छु, म हृदयले धन्यवाद दिन्छु कि तपाईँको इच्छा नै ममा पुरा गरिदिनुहोस्। यो नै साँचो प्रार्थना। नम्बर 4, धन्यवाद सहित प्रार्थना गर्नु। मैले अघि नै माथि पनि तपाईँलाई भने, पिताको इच्छामा प्रार्थना गर्ने मान्छेले जहिले पनि धन्यवादको शब्द बिर्सिँदैन। धेरै मान्छेले निवेदन लिएर जान्छन् परमेश्वरको अगाडि, प्रशंसा लिएर जाँदैनन्, धन्यवाद लिएर जाँदैनन्। तर धन्यवाद दिने धेरै कारणहरू छ प्रियहरू। त्यसैले गर्दा फिलिप्पी 4:6 मा पावल यसरी भन्नुहुन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। यहाँनिर पावल प्रेरितले स्पष्ट भन्नुभएको छ कि कुनै पनि कुरामा के हो रे, चिन्तित नहौ, कुनै पनि कुरामा चिन्ता लिएर नबस, तर सबै कुरामा एउटा काम चाहिँ के गर रे भनेदेखिलाई निवेदन पेश गर रे अनि धन्यवाद है। पहिला प्रार्थना, त्यस पछाडि निवेदन, त्यस पछाडि धन्यवाद सहित त्यो के गर, निवेदनलाई पेश गर है, परमेश्वरमा आफ्नो बिन्तीलाई जाहेर गर भनेर उहाँ यहाँनिर बताउनुहुन्छ। धेरै मानिसहरू माग्न त माग्छन् तर धन्यवाद दिन बिर्सिन्छन्। सुन्नुहोस् है, धेरै मान्छेले खोज्नु त खोज्छन् तर धन्यवाद दिनु बिर्सिन्छन्। कतिचोटि बाइबलमा पनि कति मानिसहरू निको भए तर धन्यवाद दिनु फर्केर आएनन्। 10 कुष्ठरोगी निको भए तर एक कुष्ठरोगी मात्रै के भएको छ, धन्यवाद दिनु आएको छ। अनि धेरै मान्छेले प्रार्थना गर्छन्, आवश्यकता प्रभुलाई माग्छन्, तर उनीहरूको कुरा जब फुलफिल हुन्छ प्रभुलाई धन्यवाद दिने कुरा बिर्सिन्छ। तर हामीले जान्नुपर्ने कुरा चाहिँ हामीले निवेदन पेश गर्दै गर्दा, प्रार्थना गर्दै गर्दा नै हामी धन्यवाद बोकेर उहाँको राज्यमा, उहाँको इच्छामा प्रवेश गर्नुपर्छ। यो चाहिँ नि पिताको इच्छा हो। तर सही प्रार्थना जहिले पनि धन्यवाद सहितको प्रार्थना हुन्छ। यहाँ पावलले यही कुरा भन्नुहुन्छ, प्रार्थना गर, निवेदन गर र धन्यवाद सहित के हो, तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर गर। अनि हामीले पाएको आशिष है, हामीले पाएको परिवार, हामीले पाएको सुरक्षा, हामीले पाएको उहाँको दया, हामीले पाएको उहाँको भलाइ, उहाँको अवसर, उहाँको उन्नति, उहाँले चाहनुभएको चङ्गाई, छुटकारा, उहाँको जीवनको कुरा जति पनि हामीमाथि उहाँले राख्नु भएको छ नि, धन्यवाद दिने कारण छैन र प्रशस्तै छ नि प्रियहरू धन्यवाद दिने कारणहरू। हामीले कतिचोटि नखोजेर पो गाह्रो भएको त। त्यसैले गर्दा धन्यवाद दिने कारण धेरै छ। बलियो सुरक्षाको लागि, परिवारको लागि, तपाईँको कामको लागि, तपाईँको कार्यको लागि, तपाईँले पाउनुभएका आशिष, तपाईँले फेरिरहनुभएका सासको लागि, हरेक कुराको लागि धन्यवादको शब्दहरू छ। अनि त्यो अति आवश्यक छ हामीले बुझ्नको लागि चाहिँ। त्यसैले गर्दा धन्यवादले हृदयलाई जहिले पनि नम्र बनाउँछ, हृदयलाई स्थिर बनाउँछ। अनि धन्यवादले विश्वासलाई जहिले पनि बलियो बनाउने काम गर्छ। जब धन्यवाद हामी दिन्छौँ नि, हाम्रो चिन्ताहरू घट्न थाल्छ है, हाम्रो चिन्ताहरू हराउन थाल्छ बिस्तारै। जब हामी केवल आवश्यकताको सूची लिएर प्रार्थनामा जान्छौँ, तब हाम्रो दृष्टि खालि अभावमा अड्किन्छ, हाम्रो सोचाइ र विचार खालि अभाव र खाँचोमा अड्किन्छ, चिन्ता र फिक्रीमा अड्किन्छ। किनभने हामी निवेदनको लिस्ट मात्रै बोकेर जान्छौँ परमेश्वरको अगाडि, हाम्रो खाँचो र अभावहरू मात्रै परमेश्वरको अगाडि बोकेर जान्छौँ, हाम्रो हरेक कुराको लिस्टलाई मात्रै परमेश्वरको अगाडि पेश गर्छौँ भने हामी खालि चिन्ता, फिक्री अनि हाम्रो जहिले पनि त्यो किन भएन भन्ने कुरामा मात्रै हाम्रो विचार, हाम्रो सोचाइ अड्किन्छ। तर जब हामी धन्यवादसहित परमेश्वरको उपस्थितिमा जान्छौँ, प्रार्थना लिएर जान्छौँ भने नि प्रिय, हाम्रो दृष्टि जहिले पनि परमेश्वरको भलाइमा केन्द्रित हुन्छ, परमेश्वरको उपस्थितिमा केन्द्रित हुन्छ, परमेश्वरको इच्छामा केन्द्रित हुन्छ। अनि धन्यवादले हामीलाई सम्झाउँछ कि परमेश्वर पहिले विश्वासयोग्य हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र भविष्यमा पनि हुनुहुन्छ भन्ने कुरालाई हाम्रो जीवनमा खोलिदिन्छ है। परमेश्वर पहिला पनि विश्वासयोग्य हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र भविष्यमा पनि हुनुहुन्छ भन्ने कुराले धन्यवादले हामीलाई सिकाउँछ प्रियहरू। त्यसैले गर्दा धन्यवाद अति महत्त्वपूर्ण कुरा हो। त्यसैले म भन्छु, प्रार्थनाको जीवनमा धन्यवाद दिन नबिर्सनुहोस्, हरेक समय धन्यवाद दिनुहोस्। नम्बर 5, निरन्तर प्रार्थना गर्नु अति महत्त्वपूर्ण कुरा हो यो पनि। यदि तपाईँले निरन्तर प्रार्थनाको जीवन जिउनुहुन्न भने तपाईँले प्रार्थनाको महत्त्वलाई बुझ्नु भएको छैन। सही प्रार्थना गर्ने व्यक्तिले निरन्तर प्रार्थना गर्छ। सही प्रार्थना गर्न चाहने व्यक्तिले, सही प्रार्थना गर्न जान्ने व्यक्तिले प्रार्थनालाई निरन्तरता दिन्छ। त्यही भएर पहिलो थेसलोनिकी 5:17 पावल भन्नुहुन्छ, निरन्तर प्रार्थना गरिरहु। प्रार्थना चाहिँ नि प्रिय, केवल बिहान र बेलुका गर्ने यो धार्मिक अभ्यास यानि कि कार्यहरू होइन। अनि प्रार्थना चाहिँ यो जीवनशैली हो। प्रार्थना भने नि श्वास हो मानिसको लागि। जसरी शरीरमा श्वास फेरेन भने ऊ बाँच्नु सक्दैन, अनि प्रार्थना बिनाको जीवन आशिषित हुनु सक्दैन, प्रार्थनाको बिनाको जीवन उन्नतिमा जानु सक्दैन, प्रार्थनाको बिनाको जीवन नि समृद्धि, सफलता र परमेश्वरको योजनालाई पक्रिन सक्दैन। त्यही भएर हामीलाई निरन्तर प्रार्थना चाहिन्छ। अनि निरन्तर प्रार्थना भन्नाले सधैँ घुँडा टेकेर बस्नु, सधैँ घुँडा टेकेर प्रभुको अगाडि जानु भन्ने होइन। यसको अर्थ चाहिँ हो, हाम्रो हृदय निरन्तर परमेश्वरतर्फ फर्किएको हुनुपर्छ भन्ने हो। काममा हुँदा पनि, घरमा हुँदा पनि, यात्रामा हुँदा पनि, बिमारमा हुँदा पनि, तपाईँले निर्णय गर्दाखेरि पनि, तपाईँ अभावमा हुँदाखेरि पनि, तपाईँ रोगमा हुँदाखेरि पनि, तपाईँ पीडामा हुँदाखेरि पनि, तपाईँ खुसीमा हुँदाखेरि पनि, तपाईँ दुःखमा हुँदाखेरि पनि परमेश्वरलाई सम्झनु, परमेश्वरको इच्छालाई खोज्नु, यो नै निरन्तर प्रार्थना हो के प्रिय। त्यसैले गर्दा तपाईँ जे काम गर्नुहोस्, जहाँ जानुहोस्, निरन्तर उहाँलाई खोज्नुहुन्छ भने यो नै निरन्तर प्रार्थना हो। धेरै मानिसहरू सङ्कटमा पर्दा मात्रै, रोग लाग्दा मात्रै, आवश्यकता पर्दा मात्रै, खाँचो पर्दा मात्रै परमेश्वरलाई पुकार्ने गर्छन्। यो चाहिँ निरन्तर प्रार्थना होइन, यो चाहिँ स्वार्थको प्रार्थना हो। आफ्नो खाँचोमा मात्रै परमेश्वर खोज्ने होइन। तपाईँको खाँचोमा मात्रै परमेश्वरले सहायता गर्नुहुन्न। परमेश्वर हरेक परिस्थितिमा, सबै कन्डिसनमा तपाईँसँग भएर जिउन चाहनुहुन्छ। त्यसैले गर्दा निरन्तर प्रार्थना अति आवश्यक हुन्छ। अनि निरन्तर प्रार्थना भनेको परमेश्वरसँग निरन्तर सम्बन्धमा रहनु, सबै कुरा उहाँको इच्छामा, उहाँको उद्देश्यमा चलाउनु र प्रयोग गर्नु, यो नै निरन्तर प्रार्थना हो। नम्बर 6, प्रार्थनाले शान्ति ल्याउँछ। प्रिय, जब हामी निरन्तर प्रार्थना गर्छौँ, सही प्रार्थनालाई खोज्नु थाल्छौँ नि, तपाईँलाई थाहा छ, प्रार्थना जब सही तरिकाले हुन थाल्छ नि, मनमा शान्ति आउन थाल्छ। किन धेरै मान्छेहरू चर्चमा गएर पनि, प्रार्थना गरेर पनि, चङ्गाई पाएर पनि, छुटकारा पाएर पनि शान्तिमा छैन? किनभने उनीहरूको जीवनमा सही प्रार्थना छैन। अनि जब सही तरिकाले हामी प्रार्थना पेश गर्छौँ, निवेदन पेश गर्छौँ, धन्यवादसहित बिन्ती गर्छौँ नि परमेश्वरलाई, तब नै हाम्रो प्रार्थनामा परमेश्वरको शान्तिले हामीलाई भर्न थाल्नुहुन्छ। त्यही भएर फिलिप्पी 4:7मा पावल भन्नुहुन्छ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। प्रियहरू, यहाँनिर अति ध्यान दिनुपर्ने कुरा चाहिँ सही प्रार्थनाको एउटा ठुलो फल भनेको चाहिँ नि शान्ति हो। सुन्नुहोस् है, कहिलेकाहीँ प्रार्थना गरेपछि समस्या तुरुन्तै हल हुँदैन, बिमार तुरुन्तै ठिक हुँदैन, होइन, तपाईँको प्रब्लम सोलुसन भइहाल्दैन, सल्भ भइहाल्दैन। तर पनि प्रार्थना गरेपछि तपाईँको हृदयमा शान्तिले भरिन्छ भने नि यो अति नै सही प्रार्थना हो। हन्नाको प्रार्थना त्यति बेलै सुनवाई त भएन, तर जसै उनले प्रार्थना गरेर घर फर्किनिन्, तर उनी उदास भएनन् भन्छ बाइबलले, उनी निराश भएनन् भन्छ है, उनी खाना खाइन् र आरामले बसिन् भन्छ। अनि यसको मतलब मनलाई परमेश्वरले परिवर्तन गर्नुहुन्छ। यो शान्ति सामान्य शान्ति होइन, यो परमेश्वरको शान्ति हो। यो त्यस्तो शान्ति हो जसले आँधीको बिचमा पनि आत्मालाई स्थिर राख्छ। दुःखको बिचमा, कष्टको बिचमा, अशान्तिको बिचमा, पीडाको बिचमा, सबैको बिचमा पनि उहाँमा स्थिर भरोसा राख्न सिकाउँछ। बाहिर उथलपुथल हुनसक्छ, बाहिर समस्यै समस्या हुनसक्छ, तर भित्र परमेश्वरको सुरक्षा उसले महसुस गर्छ भने यो शान्ति हो क्या। यो चाहिँ परमेश्वरले दिनुभएको शान्ति हो। अनि प्रार्थनाले सधैँ परिस्थिति परिवर्तन नगर्न सक्छ, तर प्रार्थनाले तपाईँको विचार, तपाईँको सोचाइलाई परिवर्तन गरेर तपाईँभित्र शान्ति जन्माउन सक्छ। यो नै सही र साँचो प्रार्थना हो। धेरैचोटि मानिसहरू बाहिरको समस्या समाधान खोज्छन्, तर प्रिय, म भन्छु, तपाईँको प्रार्थना सही छ र तपाईँले प्रार्थना गर्दाखेरि बाहिरको समस्या समाधान भएको छैन होला, जस्ताको तस्तै छ, तर तपाईँभित्र स्थिरताको आत्मा छ, तपाईँभित्र परमेश्वरको शान्तिले राज गरेर बास गर्दैछ भने नि सही प्रार्थना तपाईँले गरिराख्नु भएको छ। परमेश्वरले तपाईँलाई बदल्दै हुनुहुन्छ। त्यसैले गर्दा ध्यान दिनुहोस्, प्रार्थनाले डरलाई भरोसामा बदल्छ, अशान्तिलाई शान्तिमा बदल्छ र निराशालाई जहिले पनि प्रार्थनाले आशामा बदलिदिन्छ। त्यसैले गर्दा हामी प्रार्थना गर्नु, सही रूपले प्रार्थना गर्न जान्नु चाहिँ अति आवश्यक हुन्छ। प्रियजनहरू, आज हामीले सिक्यौँ कि सही प्रार्थना के हो अनि सही प्रार्थना कसरी गरिन्छ। अनि सही प्रार्थना जहिले पनि नम्र हृदयबाट सुरु हुँदो रहेछ। साँचो मनले परमेश्वर सामु आउने कुरा र परमेश्वरको इच्छालाई पहिले स्थानमा राख्ने कुरा, धन्यवाद र बिन्ती समेट्ने कुरा है, निरन्तर जीवनशैली बनाउने कुरा प्रार्थनालाई, अनि अन्ततः शान्ति दिने कुरा है। अनि प्रार्थना यसरी गर्दाखेरि चाहिँ परमेश्वरको सही तरिकाले उहाँसँग हामीले भेट गर्न सक्ने रहेछौँ भन्ने कुरा थाहा गऱ्यौँ। अनि प्रार्थना चाहिँ आत्माको श्वास हो। अनि प्रार्थना परमेश्वरमा निर्भर एउटा जीवनशैली हो र यो परमेश्वरमा विश्वास गरेर बाँच्ने एउटा चिन्ह हो, जीवन हो। आज हामी सबैले यस्तो हृदयका साथ प्रार्थना गरौँ कि प्रभु, मलाई बनाउनुहोस्, नम्र बनाउनुहोस्, मलाई साँचो बनाउनुहोस्, मलाई झुटो कुराबाट निकाल्नुहोस्, मलाई तपाईँको इच्छा खोज्न सहायता गर्नुहोस्, मलाई धन्यवाद दिन सिकाउनुहोस्, मलाई निरन्तर तपाईँसँग सम्बन्ध कायम गर्न सिकाउनुहोस्, मलाई तपाईँको शान्तिमा बस्न अडिन दिनुहोस् भनेर हामीले प्रार्थना गर्नु जरुरी छ। जब यो प्रार्थना हामी गर्छौँ, परमेश्वरको शान्तिले तपाईँको हृदयमा शक्तिशाली रीतिले बास गर्नुहुनेछ र तपाईँलाई बदल्नुहुनेछ। God bless you. कसरी सही रूपमा प्रार्थना गर्ने तपाईँले सिक्नुभयो र म पनि यही तरिकाले प्रार्थना गरिरहेको छु। म भन्न सक्छु कि म शान्तिले भरिएको छु। मेरो जीवन सही तरिकाले परमेश्वरमा आशिषित भइरहेको छ। यो वचनलाई रिसिभ गर्नुहोस्, परमेश्वरको इच्छामा बोलिएको भनेर रिसिभ गर्नुहोस्। तपाईँको जीवनमा यो कुरालाई प्रयोग गर्नुहोस्, तपाईँ पनि आशिषित भएर अगाडि बढ्नुहुन्छ। God bless you. प्रभुले आशिष दिनुभएको होस्।